तल तल अलैँची छ, कालो सुन, माथि माथि किवी छ साथीहरू। जस यो मेरो बगानलाई चाहिँ म सुन्दर बनाउनु लागिरहेको छु। यसपालि रोपेको तलको अलैँचीहरू, यो चाहिँ सुन्तला, विगत 7 वर्ष अगाडि मैले रोपेको सुन्तला साथीहरू, फल्नु पनि थालेछ, हेर्नुहोला। यो सुन्तला चाहिँ यति मिठो पनि हुन्छ, गुलियो पनि हुन्छ, हेर्नुहोला। दानाहरू यस्तो छ। लगभग 60 बोट जति चाहिँ मेरो दन्ते ओखर पनि छ र यो पिगानट पनि मेरो 30-35 बोट चाहिँ छ साथीहरू। यस्तो भइरहेछ, पनि चाहिँ सक्सेस भएको छ। यो पनि राम्रै बोट छ, यो आगुङदेखि चाहिँ फल्छ भन्ने मलाई लागेको छ। जस अहिले मलाई एकदमै आनन्द आउँछ साथीहरू। यो मेरो बगानमा लट्रममा किवीहरू फलेछ, पिगानटहरू फलिरहेछ। अब केही सालदेखि दन्ते ओखर कागतीहरू पनि फल्ला, सुन्तलाहरू फलिरहेछ। मलाई एकदम आनन्द लागिरहेछ साथीहरू। हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म आफ्नै बगानतिर आइरहेको छु। लगभग मैले 35-40 रोपनीमा चाहिँ किवी, अलैँची, पिगानट, दन्ते ओखर, कागती, सुन्तला, मयल, जापानिज स्याउ, विभिन्न फलफुलहरू रोपेर आफ्नो बगानलाई चाहिँ उत्कृष्ट बगान बनाउने प्रयास गरिरहेको छु साथीहरू। हेर्नुहोला सबै भिडियो, सम्पूर्ण भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गर्नुहोला। यसरी मैले चाहिँ कृषि कर्म थालेको छु। विगत 7-8 वर्ष अगाडिदेखि मैले कृषि कर्म थालेको साथीहरू। यो मेरो लगभग 30-35 रोपनी जग्गामा चाहिँ मैले यसरी कृषि कर्म गरिरहेको छु। यसरी किवीहरू पनि फलिरहेको छ साथीहरू। तल तल अलैँचीहरू छ, कालो सुन पनि लगभग यसपालि 3-4 मन भयो। कालो सुनले जस दसैँ खर्च राम्रै नै टाढियो भन्नुपर्छ। अब किवीको चाहिँ अब बेला हुँदैछ। अब किवी पोहोर चाहिँ 20-2500 केजी भएको थियो, यसपालि पनि लगभग 30-3000 केजी जति चाहिँ हुन्छ भन्ने आशा छ। किवी पनि तल तल अलैँची छ, कालो सुन, माथि माथि किवी छ साथीहरू। जस यो मेरो बगानलाई चाहिँ म सुन्दर बनाउनु लागिरहेको छु। यसपालि रोपेको तलको अलैँचीहरू, यो कालो सुनहरू चाहिँ, यो किवी रोपे चाहिँ मैले लगभग 6-7 वर्ष भइसक्यो। किवीले आम्दानी दिएको लगभग 4-5 वर्ष भइसक्यो, राम्रै फलिरहेछ। श्रीमतीज्यूले यहाँ पाकेको टिप्दै हुनुहुन्छ, दिक्तेल लानुहुने भन्नुहुन्छ। यस्तो छ साथीहरू। अब यो 30-35 रोपनीमा मैले रोपेको मेरो बिरुवाहरू, मेरो फलफुलहरू 30-35 रोपनीमा मैले कृषि कर्म गरिरहेको छु विगत 7-8 वर्ष अगाडिदेखि। उत्कृष्ट एउटा बगान बनाउँछु भन्ने मलाई लागेर मैले प्रत्येक साल चाहिँ बिरुवाहरू थपिरहेको छु। विभिन्न, कहिले कागती, कहिले सुन्तला, कहिले पिगानट, कहिले दन्ते ओखर। यसपालि मैले दन्ते ओखर यसमा 60 बोट जति रोपेँ। यो चाहिँ सुन्तला, विगत 7 वर्ष अगाडि मैले रोपेको सुन्तला साथीहरू, फल्नु पनि थालेछ, हेर्नुहोला। यो सुन्तला चाहिँ यति मिठो पनि हुन्छ, गुलियो पनि हुन्छ, हेर्नुहोला। दानाहरू यस्तो छ, पातलो पातलो, जस राम्रै फलेको छ, चारैतिर फलेको छ साथीहरू। सुन्तला पनि यो मैले रोपेको 7 वर्ष भयो, 3-4 वर्ष भयो फल्नु थालेको। यो चाहिँ केही पिलासगढी 2 चोखाने हर्क साम्पाङको गाउँमा हो साथीहरू। गाउँ हर्क साम्पाङ र गाउँ र मेरो गाउँ चाहिँ एउटै हो, तल घर माथिल्लो घर जस्तै हो। यो चाहिँ मैले कागती रोपेको विगत 3 वर्ष अगाडि मैले लगभग 60 बोट जति कागती यसरी रोपेको थिएँ। लगभग 30-35 रोपनी चाहिँ सक्सेस भएको छ। यो पनि राम्रै बोट छ, यो आगुङदेखि चाहिँ फल्छ भन्ने मलाई लागेको छ। जस 30 बोट जति चाहिँ एकदमै कागतीहरू पनि राम्रै भइरहेछ।
जस मलाई खुसी नै सन्तुष्ट नै मिलिरहेछ। अब गरेको जति सबै कुरो त अब सबै कुरो सक्सेस हुन्छ भन्ने त छैन। यस्तो छ साथीहरू। सुन्तलाहरू पनि यस्तो भइरहेछ। यो उखु चाहिँ मम्मीहरूले रोप्नु भएको, मम्मीले सब्जीहरू खोर्सानीहरू रोप्नुहुन्छ यही बगानको छेउछाउ मम्मीले। म चाहिँ यस्तो सागपातमा चाहिँ त्यस्तो ध्यान दिँदैन, मम्मीले नै गरिहाल्नुहुन्छ र होला। यी तिते करेला मम्मीले नै फलाउनु भएको। म चाहिँ दीर्घकालीन कृषिमा चाहिँ एकदमै कृषि क्रान्ति गरिरहेको छु। यो उखुहरू, सिमीहरू, योहरू चाहिँ मम्मीले नै रोप्नु भएको। यो कागती, सुन्तला, पिगानट, दन्ते ओखर चाहिँ मैले रोपेको साथीहरू। यसमा मेरो लगानी धेरै छ। लगभग मैले विगत 7-8 वर्ष अगाडिदेखि कृषि क्रान्ति गर्न थालेको 30-35 रोपनी जग्गामा चाहिँ। यो चाहिँ दन्ते ओखर है साथीहरू, यो मैले रोपेको 5 वर्ष भयो, लगभग आगुदेखि चाहिँ फल्छ। मम्मीले सिमीको ठक्रा बनाइदिनु भएछ, thank you भन्नुपर्छ मम्मीले। पक्कै पनि अब सिमीको ठाक्रा लाउँदा पनि मरी चाहिँ हाल्दैन। यस्तो छ है साथीहरू, तल तल अलैँची, माथि माथि किवी। श्रीमतीज्यूले अब दिक्केल लाने भन्नुहुन्छ, अब केटाकेटीले यसो कोसेली लानै पर्यो। यति बनाइसक्नु भएछ साथीहरू। अब के गर्नु, कृषि क्रान्ति त गर्नै पर्यो। विगत 7-8 वर्ष अगाडिदेखि म कृषि क्रान्ति गरिरहेको छु यही चुखाने गाउँमा, आफ्नै जग्गामा 30-35 रोपनी जग्गामा चाहिँ यसरी साथीहरू। अलैँचीले यसपालि राम्रै आम्दानी दियो, जस 2-4 मन चाहिँ भयो अलैँची पनि। जस दसैँ खर्च राम्रै टारियो भन्नुपर्छ। अब किवी चाहिँ कति हुन्छ, पोहोर त अब राम्रै भएको थियो, यसपालि पनि 3000 केजी चाहिँ हुन्छ कि भन्ने आशा छ। पोहोर चाहिँ पालिका लगेको थियौँ साथीहरू, अब यसपालि के हुन्छ हेरौँ। यसपालि चाहिँ काठमाडौँ दिक्तेलतिरै लानुपर्छ भन्ने लागेको छ मलाई। श्रीमतीजीले यो पाकेको पाकेको चाहिँ टिप्दै हुनुहुन्छ। अब जस खुसी लाग्छ साथीहरू, आफ्नै बगानमा यसरी घुम्नु पाउँदा, भिडियो गर्नु पाउँदा, युट्युबमा लाउनु पाउँदा। ल लानु लानु लानु, अब साथीहरूलाई यसो दिनु, कोसेली लानु, छोराहरूलाई टाइममा खुवाउनु होला। यसरी श्रीमतीज्यूले चाहिँ टिप्नुभयो साथीहरू। यस मलाई खुसी नै लागिरहेछ। यस कृषि क्रान्ति चाहिँ म विगत 7-8 वर्ष अगाडिदेखि गरिरहेको छु। लगभग मेरो 3-4 लाख बिरुवामा चाहिँ लगानी भएको छ। प्रत्येक साल मैले थपिरहेको छु। यसपालि पनि मैले 60 बोट दन्ते ओखर चाहिँ रोपेको छु। पोहोर मैले 70 बोट जति कागती रोपेँ। सुन्तलाहरू त्यस्तै 34 बोट जति रोपेँ मैले पोहोर प्रारको साल। अरू पनि सुन्तला थपिरहेको छु, अरू अरू बिरुवा पनि थपिरहेको छु साथीहरू। यो चाहिँ विगत 3-4 वर्ष अगाडिदेखि रोपे, मैले 60 बोट रोपेको थिएँ। यो यसलाई भन्छ पिगानट, पिगानट हो। पिगानट पनि राम्रै हुँदैछ। लगभग अबको 1-2 वर्षमा चाहिँ राम्रै आम्दानी दिन्छ साथीहरू। यस्तो छ। यस कृषि क्रान्ति गरिरहेको छु, मलाई सन्तुष्टै मिलिरहेछ। कतिपयले त कतिपय फलफुलले त मलाई आम्दानी पनि राम्रैसँग दिइरहेछ। यो जस्तै यो किवी अलैँचीले त मलाई राम्रै आय स्रोत, राम्रै आम्दानी दिइरहेछ साथीहरू। अब बाँकी छ अब सुन्तला, कागती। सुन्तला पनि चाख्नु अब यताउति अलिअलि कोसेली यताउति त भइरहेछ। अब केही समय पछाडि चाहिँ राम्रै सुन्तलाले पनि आम्दानी देला र कागतीले पनि राम्रै देला भन्ने लागेको छ। र अब पिगानट, दन्ते ओखरहरूले पनि राम्रै देला। दन्ते ओखर पनि एक बोट चाहिँ राम्रै फलेछ साथीहरू। म अहिले तपाईँलाई देखाउने नै छु। किवी यसरी फलिरहेछ। माथि चाहिँ किवी फलफुलको राजा, तल चाहिँ ब्ल्याक गोल्ड छ साथीहरू, कालो सुन अलैँची भन्छ ठेट भाषामा। यस्तो छ है मेरो कृषि क्रान्तिहरू साथीहरू। यो चाहिँ दन्ते ओखर एक बोट चाहिँ दन्ते ओखर पनि मेरो राम्रै फलिरहेछ। दन्ते ओखर सरी, यो चाहिँ पिगानट चाहिँ भन्नुपर्छ, पिगानट चाहिँ फलिरहेछ। दन्ते ओखर चाहिँ फलेको छैन साथीहरू, आगुदेखि फल्छ होला। यो पिगानट चाहिँ राम्रै फलिरहेछ यसपालिदेखि। पोहोर चाहिँ 2-4 दाना फलेको थियो, ठहरेन। यसपालि चाहिँ लगभग एक दुई सय दाना चाहिँ एक बोटमा फलेको छ, राम्रै फलिरहेछ। अब यसले पनि विगतमा राम्रै आम्दानी देला भन्ने लागेको छ। लगभग 60 बोट जति चाहिँ मेरो दन्ते ओखर पनि छ र यो पिगानट पनि मेरो 30-35 बोट चाहिँ छ साथीहरू। यस्तो भइरहेछ। कृषि क्रान्ति चाहिँ गर्नै पर्ने रहेछ। जस मलाई अब केही आम्दानी त छ अहिलेसम्म, अब विगतमा होला राम्रै आम्दानी पनि यस्तो छ। तर पनि यो मेरो बगानमा अब विगत 8 वर्षदेखि मैले यो बगान यसरी बगानमा लगानी गरेँ, तर अहिले मलाई एकदमै आनन्द आउँछ साथीहरू। यो मेरो बगानमा लट्रममा किवीहरू फलेछ, अब पिगानटहरू फलिरहेछ। अब केही सालदेखि दन्ते ओखर कागतीहरू पनि फल्ला, सुन्तलाहरू फलिरहेछ। मलाई एकदम आनन्द लागिरहेछ साथीहरू। मैले एकदमै कृषि क्रान्ति राम्रै गरिरहेको छु यो चोखाने गाउँमा, हर्क साम्पाङको गाउँमा, हर्क साम्पाङ। ल है त साथीहरू, यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो बिना राम्रा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नु नभुल्नुहोला। Thank you, thank you so much.